Hello students, welcome back. यो भिडियोमा म पार्टिकल्स भनेको के हो र स्टेट अफ म्याटर, जुन म्याटरको तिनवटा स्टेटको बारेमा हामी प्रिभियस भिडियोमा बुझेको थियौँ, डिस्कस गरेको थियौँ, त्यसको बारेमा अलिकति अलिकति डिटेलमा हामी बात गर्नेछौँ। सो जहाँ पनि प्रब्लम हुन्छ, रिवाइन्ड गरेर फेरि हेर्दा हुन्छ या पज गरेर त्यो नोटहरू सार्दा भयो। सो पार्टिकल्स, अब पार्टिकल्स भनेको चाहिँ के रहेछ त? What is particles? अब first you need to know that हामीले के बुझेको थियौँ भन्दाखेरि म्याटर, संसारमा जति पनि चिजहरू छ त्यो सबैलाई हामीले एउटा नाम दिँदाखेरि म्याटर भन्छौँ। लिभिङ थिङ होस्, नन लिभिङ थिङ होस्, हावा होस्, पानी होस्, यो सबैलाई हामी म्याटर भन्छौँ। सो यो म्याटर चाहिँ एकदमै सानो सानो पार्टिकल्सले बनिएको हुन्छ अरे। पार्टिकल्स एकदमै सानो सानो, यो चाहिँ इभन हामीले जति पनि चिजहरू देखेको छ त्यो मध्ये सबसे सानो चाहिँ पार्टिकल्सलाई मान्नु पऱ्यो, अहिले त्यति बुझ्दा हुन्छ। सो पार्टिकल्सहरू चाहिँ जुन छ त्यो पार्टिकल्सहरू चाहिँ जुन तिनवटा स्टेटको बारेमा हामी कुरा गरेको थियौँ, सलिड, लिक्विड, ग्यासमा, त्यो तिनैवटामा पार्टिकल्स हुन्छ। सबै म्याटर पार्टिकल्सले बनिएको हुन्छ। अब तिमीहरूले याद गरेको होला, यो नक्सामा यसो हेरिहेर पानी लिएको छ, पानीको भित्र पनि यहाँ देख्दैछौ डल्लो डल्लो पार्टिकल्सहरू छ। यहाँनिर सल्ट हालेँ मैले, सल्टको पनि आफ्नो पार्टिकल्सहरू हुन्छ। सो के हुन्छ भन्दाखेरि चाहिँ जब पानीमा सल्ट हाल्यौँ हामीले चम्चीले, त्यहाँदेखि त्यसलाई फिट्यौँ अरे, स्टिर गऱ्यौँ अरे। स्टिर गर्दाखेरि चाहिँ के हुँदो रहेछ, वाटरको पार्टिकल्सहरूको बिचबिचमा खाली ठाउँमा पस्दो रहेछ सल्ट। त्यही कारणले त्यो फिटिन्छ र हामी देख्दैनौँ, खालि पानी मात्रै देख्छौँ। सो त्यसले के बुझ्छौँ हामी भन्दाखेरि चाहिँ चिजहरू जति पनि म्याटरहरू छ त्यो म्याटरहरूको पार्टिकल्सहरूको बिचमा जग्गा हुँदो रहेछ। त्यस्तै प्रकारले पार्टिकल्सहरूको चाहिँ साइज, सरी, स्पेसेस बिट्विन देम जुन छ त्योबाट हेर्दाखेरि चाहिँ यहाँ नक्सा हेर्दा हुन्छ। यो नक्सा तिमीहरूले आफ्नो बुकमा पनि भेट्छ, साइन्सको बुकमा फर्स्ट च्याप्टरमा हेरी हेर्ने। सो यसमा चाहिँ के देख्दैछौँ भन्दाखेरि चाहिँ सलिड जुन छ, यो एउटा प्लेट छ, त्यो प्लेटको राम्रो त्यसलाई एकदमै जुम गरेर हेऱ्यो भने चाहिँ पार्टिकल्सहरू यसरी बसेको हुँदो रहेछ, एकदमै छेउछेउमा बसेको हुँदो रहेछ। यो कालो कालो जुन देख्दैछ त्यो चाहिँ पार्टिकल हो र बिचमा सेतो सेतो जग्गाहरू या रातो रातो जग्गाहरू चाहिँ खाली जग्गा देखाउँदैछ। सो यस्तो एकदमै टाइटली प्याक्ड रहेछ तर पनि जग्गा खाली रहेछ। सो त्यसले हामीले बुझ्दैछौँ। अब अलिकति जग्गा खाली हुनाले गर्दाखेरि उनीहरू अलिअलि चलमल गर्ने जग्गा पनि पायो र जति छेउ हुन्छ, हामीहरू तिमीहरूले देखेको होला क्लासमा, क्लासमेटहरू जति छेउछेउ बस्छ, एकदमै एउटै डेस्कमा बस्छ, उनीहरूकोमा घनिष्ठता बढ्छ है, फ्रेन्डसिप बढ्छ। त्यस्तै यिनीहरूको फ्रेन्डसिप जस्तो एट्र्याक्सन भन्ने हुन्छ। सो हरेक पार्टिकल्सको आपसमा चाहिँ एट्र्याक्सन भइरहेको हुन्छ, एउटाले अर्कोलाई तानिरहेको हुन्छ, त्यो तानिनेले पनि अरू जसले तान्दैछ त्यसलाई पनि तानिरहेको हुन्छ। सो एट्र्याक्सन भइरहेको हुन्छ। सो त्यसरी नै यहाँनिर लिक्विड हेर है, लिक्विडमा पार्टिकल्सहरू अलिकति टाढो टाढो रहेछ र जग्गाहरू खाली रहेछ, धेरै खाली छ, जग्गा खाली छ, ज्यादा छ, स्पेसेस ज्यादा छ। र ग्यासमा चाहिँ पार्टिकल्सहरू पर पर छ है। क्लासरुममा देखेको होला, क्लासमेट चाहिँ हो तर पर बस्छ, कहिले बोल्दैन भनेको जस्तै, तर एउटै क्लासको हो भने जस्तै। सो यहाँनिर त्यही कारण उनीहरूको बिचमा त्यति साह्रो एट्र्याक्सन हुँदैन, इन्टरेक्सन पनि त्यति साह्रो हुँदैन क्लासमा जसरी स्टुडेन्टको, त्यसरी नै यहाँनिर पनि टाढो टाढो छ, यी पार्टिकल्सहरू टाढो टाढो छ। यो चाहिँ ग्यासको कुरा गर्दैछ, जग्गा एकदमै ज्यादा खाली छ र एकदम फ्री छ र ज्यादा फ्री हुनाले गर्दाखेरि हात पाउँ एकदम हल्लाउन सक्छ। क्लासमा तिमीहरूको क्लासमा याद गर, अगर चार पाँचजना मात्रै छ भने कस्तो उफ्रिँदै हल्ला गर्दै यता र उता कुद्छ। त्यस्तै ग्यास पनि जग्गा खाली हुनाले गर्दाखेरि एकदमै ज्यादा उनीहरूको मुभमेन्ट ज्यादा भइरहेको हुन्छ। सो अहिले जति मैले भने यो तिनवटा चिज, त्यो तिनवटा चिजबाट हामीले क्यारेक्टरिस्टिक्स अफ पार्टिकल्स, यानि कि पार्टिकलको बिहेभियर, पार्टिकलको बेहोरा कस्तो रहेछ त्यो बुझ्छौँ। सो पार्टिकलको तिनवटा क्यारेक्टरिस्टिक फिचर्सहरू छ। सबसे पहिला यो भिडियोलाई तिमीहरूले पज गरेर यो नोट गर्दा पनि हुन्छ है। सो यहाँ हेर्दै गर्नु, बुझ्दै गर्ने। सो पार्टिकल्स जुन छ, फर्स्टवाला पोइन्ट हेर्दाखेरि this one, particles of matter are always moving। चाहे त्यो सलिडमा होस्, एकदमै छेउछेउ बसेको होस्, या लिक्विडमा अलिक टाढा टाढा बसेको होस्, या ग्यासमा निकै टाढा टाढा बसेको होस्, तर पनि मुभमेन्ट चाहिँ भइरहेको हुन्छ। सलिडमा सबसे कम्ती, लिक्विडमा अलिकति बेसी मुभमेन्ट भइरहेको हुन्छ, किनभने जग्गा अलिकति बेसी छ। ग्यासमा सबसे ज्यादा जग्गा खाली हुनाले गर्दा सबसे ज्यादा मुभमेन्ट चाहिँ ग्यास पार्टिकल्सको हुँदो रहेछ। Then second point, particles of matter have spaces between them। चाहे सलिड होस्, अलिकति भए पनि छ, लिक्विडमा अलिकति बेसी छ, ग्यासमा सबसे ज्यादा स्पेस छ पार्टिकल्सहरूको बिचमा। र third point is particles of matter attract each other। यो तिनवटा पोइन्ट is very important। यो तिनवटा पोइन्टबाट हामीले बुझ्छौँ कि थर्ड पोइन्ट is पार्टिकलले चाहिँ चाहे ज्यादा होस् या कम्ती होस्, तर पनि एट्र्याक्ट चाहिँ गर्छ, तान्ने कोसिस चाहिँ गर्छ, चाहे जोडले तानोस् या अलिकति बिस्तारै बिस्तारै तानोस्। बिस्तारै बिस्तारै केमा एट्र्याक्सन सबसे कम्ती केमा हुन्छ? ग्यासमा सबसे कम्ती हुन्छ, किनभने टाढो टाढो छ, उनीहरूको जुन चुम्बकले तानेको जस्तो पावर चाहिँ अलिक कम्ती हुन्छ। तर लिक्विडमा अलिक छेउ हुन्छ, त्यही कारण अलिकति बेसी हुन्छ। सलिडमा सबसे ज्यादा हुन्छ, त्यही कारण एकदमै छेउछेउ तिमीहरू क्लासमा स्टुडेन्ट साथी बस्ने एकदमै घनिष्ठ मित्र छ भने उसलाई अलग गर्नु पनि साह्रो पर्छ, रुनु थालिहाल्छ। हाम्रो स्कुलमा पनि हामीले देखिरहेकै छौँ है, क्लास 9मा हामीले योपालि देखेको छौँ, कतिजना छुट्टिँदाखेरि अलिकति त्यस्तो भएको रहेछ। सो यो तिनवटा point is very important for particles। पार्टिकल्सको characteristics के हो भनेर सोध्यो भने particles are always moving, particles have spaces between them and particles attract each other। जुन पार्टिकल छेउछेउको छ त्यसले एकअर्कालाई एट्र्याक्ट गरिरहेको हुन्छ, चाहे बेसी होस् या कम्ती होस्। नाउ यो तिमीहरूले देख्नु सक्छ है, spaces between particles and kinetic energy of particles is minimum in solid, बिचमा छ लिक्विडको, सबसे ज्यादा ग्यासमा छ। यो अहिले मैले सबै बताइदिइहालेँ है। फोर्स अफ एट्र्याक्सन सबसे ज्यादा सलिडमा हुन्छ किनभने छेउछेउमा छ, इन्टरमिडिएट यानि बिचको चाहिँ लिक्विड हो र सबसे विक एट्र्याक्सन चाहिँ ग्यासमा हुन्छ। र मुभमेन्ट अफ पार्टिकल चाहिँ मिनिमम इन सलिड है, किनभने छेउछेउमा छ, जग्गै छैन हल्लिने, र तर पनि हल्लिरहेको चाहिँ हुन्छ, हामीले पढेको बुझेको छौँ अहिले भर्खर। र अलिकति ज्यादा लिक्विडमा र सबसे ज्यादा मुभमेन्ट ग्यासमा चाहिँ यता र उता कुदिरहने चाहिँ ग्यास हुन्छ पार्टिकल्सहरू। सो यहाँनिर छ सलिड, यसरी छेउछेउमा बसेको छ, बिचरा हल्लिने ठाउँै छैन, र पनि अलिअलि अलिअलि कसो कसो गरेर खुट्टा हल्लाएको जस्तो पाराले भए पनि बिचरा अलिअलि हल्लिँदै बसिरहन्छ, तर पनि मुभमेन्ट चाहिँ भइरहेको हुन्छ, मोसनमा चाहिँ हुन्छ, they are always in motion। Liquid अलिकति खुल्ला छ, त्यही कारण अलिअलि अलिकति हल्ला जस्तो गऱ्यो भने पनि त्यो पनि छल्किरहेको हुन्छ। त्यस्तै प्रकारले हामीले यो याद राख्नु पर्यो कि गिलासमा पानी राखेको छ, गिलासलाई अलिकति हल्लायो भने मात्रै त्यसमा मुभमेन्ट हो, होइन। त्यसै पनि गिलास त्यत्तिकै राखिरहेछ, एकदम कसैले त्यसलाई हल्लाएको छैन भने पनि आपसमा त्यहाँभित्र मुभमेन्ट भइरहेको हुन्छ, पार्टिकल्सहरू यताउता भइरहेकै हुन्छ। ग्यास त अब तिमीहरूलाई थाहा छ, सबसे बदमास चाहिँ ग्यास हो, त्यही कारणले यता र उता उडिरहेको हुन्छ र जत्रो ठुलो जग्गा दियो भने पनि सबै ढाक्छ। जस्तै यहाँनिर लिक्विडमा देख्दैछ, पानी अलिकति कम्ती रहेछ, लिक्विड अलिक कम्ती रहेछ, आधी मात्रै भरिएको रहेछ र ऊ त्यस्तो बदमास छैन, चुप लगाएर बस्छ, जति ओगट्नु सक्छ त्यति बस्छ। तर यहाँनिर ग्यासमा हेर, ऊ बाहिर पनि निस्किनु खोज्दैछ खुल्ला छ भने। सो त्यसले ग्यासलाई चाहिँ जति भोल्युम हामीले दिन्छौँ त्यो डल्लै नै ढाक्छ र त्यो चाहिँ हामीले याद राख्नु पर्यो। अब next comes is states of matter। अघि नै हामीले प्रिभियस भिडियोमा हामीले डिस्कस गरिसकेको छौँ गर्नु चाहिँ, तरै पनि states of matter, physical states of matter are solid, liquid, gas। Basic अहिले अझ दुईवटा पनि हुन्छ, तिमीहरूले आफ्नो बुकको यो च्याप्टरको लास्ट पेजमा पनि तिमीहरूले भेट्छ, बोस आइन्स्टाइन कन्डेन्सेट भनेर, बिइसी भनेर छ र अझै एउटा छ प्लाज्मा। यो सब चिजको बारेमा याद राखेको चाहिँ राम्रो है। Plasma and Bose Einstein condensate, यो दुईवटा साइन्टिस्टले बनाएको हो। सो बिइसी पनि भन्छ। सो यो दुईवटा एक्स्ट्रा स्टेट्स अफ म्याटर पनि छ, याद चाहिँ राख्नु पऱ्यो है। अगर क्वेसन आयो भने त्यसलाई लेख्नु पऱ्यो। त्यसको बारेमा डिटेल चाहिँ हामी पढ्नु पर्दैन यो अहिले तिमीहरूको क्लासमा। सो आफ्टर हायर स्टडिजमा you have to study that. So we can classify our body into three states. हाम्रो बडी जुन छ त्यसको इक्जाम्पल लिएर हाम्रो हड्डी दाँतहरू चाहिँ सलिड हो। ब्लड वाटर हाम्रो जुन बडीमा छ त्यसलाई लिक्विड भनिन्छ। हाम्रो लङ्समा तिमीहरूले सायद रेस्पिरेसनहरू पढेको छ होला क्लास 7-8 मा। त्यो रेस्पिरेसनमा गर्ने जुन अक्सिजन कार्बन डाइअक्साइडहरू छ तिनीहरू चाहिँ ग्यास भयो। अब सलिड स्टेटको क्यारेक्टरिस्टिक फिचर्स। सलिड स्टेट जुन कडा चिजहरू छ तिनीहरू कस्तो हुन्छ भन्दाखेरि अघि हामीले डिस्कस गरिसकेको छौँ फर्स्ट भिडियोमा। त्यसको डेफिनेट सेप हुन्छ, त्यसको डिस्टिङ्क्ट बाउन्ड्री हुन्छ, यतिदेखि यत्रो छ भनेर टक्कै टाढोबाट हामी देख्न सक्छौँ है। रिजिडिटी एन्ड इन्कम्प्रेसिबिलिटी, यानि कि त्यसको चाहिँ कडा टाइपको अलिकति रिजिड हुन्छ है, र त्यसलाई चाहिँ निचारेर थिचेर सानो बनाउनु सक्दैन कि त्यसलाई तोड्नु पऱ्यो, भचाउनु पऱ्यो, काट्नु पऱ्यो। डेफिनेट भोल्युम हुन्छ है, त्यो जत्रो छ त्यत्रै हुन्छ, त्यसभित्र जति चिजहरू छ त्यति नै बसिरहन्छ, त्यो यताउता उडेर जाँदैन, त्यो त्यतिकै बस्दैन, सरी त्यतिकै बस्छ। सो त्यसको इक्जाम्पल, धेरैवटा इक्जाम्पल छ, you can see in the screen है। Rubber band is also a solid, किनभने त्यसको आफ्नो सेप चाहिँ जब हामीले फोर्स त्यसलाई तन्काएर छोडिदिएपछि फेरि वापस त्यसको आफ्नो सेपमा बसिरहन्छ। सो फोर्स लगायो भने त अभियसली त्यसको सेप चेन्ज हुन्छ र एक्सेसिभ फोर्स लगायो भने त्यो भाँचिन्छ। Solid have fixed shape and rigid shape, fixed and rigid shape. Kinetic energy of particles in solid is very less. त्यही कारणले त्यसको काइनेटिक एनर्जी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि चिज तिम्रो फिजिक्समा पढ्छ होला यो, कुनै पनि चिज पढेको छ होला अलरेडी, कुनै पनि चिज मुभ गर्दैछ भने त्यसमा एउटा एनर्जी थपिँदै जान्छ, त्यसको एनर्जी बढ्दै जान्छ मुभमेन्टमा छ भने, र त्यसलाई चाहिँ हामीले काइनेटिक एनर्जी भन्छौँ। सो अभियसली हामीले देखेको छौँ कि सलिडमा सबसे कम्ती मुभमेन्ट हुन्छ, सलिडको पार्टिकल्सहरूमा सबसे कम्ती मुभमेन्ट हुन्छ किनभने छेउछेउमा बसेको छ। That's why उनीहरूको चाहिँ काइनेटिक एनर्जी एकदमै कम्ती हुन्छ। काइनेटिक एनर्जी कम्ती हुनाले गर्दाखेरि चाहिँ उनीहरू त्यस्तो बेसी बाहिर फुटेर बाहिर निस्किनु खोज्दैन, त्यही कारण आफ्नो सेप बनाएर राख्छ त्यसले। अब यहाँ एक दुईवटा अर्को इक्जाम्पल के छ भन्दा we can compress a sponge. अब हेर है, निचार्नुको अघि जुन भनेको थिएँ स्पन्ज भनेको चाहिँ you know what is sponge होला होइन, कतिवटा जुटहरू जस्तो चिजलाई हामी स्पन्ज भन्छौँ, त्यसको बिचमा होल्सहरू हुन्छ, हावा पसेको हुन्छ, त्यसलाई हामी कम्प्रेस गर्नु सक्छौँ, तर त्यो चाहिँ सलिड चाहिँ हो, त्यसलाई हामीले सलिड मान्नुपर्छ किनभने त्यो भित्र हावा पसेको छ, त्यसलाई चाहिँ हामीले सलिड बुझ्नुपर्छ। Salt and sugar take shape of the container in which they are placed but shape of their crystal do not change. अब इम्पोर्टेन्ट यो इक्जाम्पल के छ भन्दाखेरि चाहिँ कतिले भन्छ होला कि जसरी पानीलाई एउटा गिलासमा हाल्यो भने त्यही गिलासकै सेप बस्छ लिक्विडको, त्यस्तै प्रकारले चिनी नुनहरूलाई पनि या माटोलाई पनि हामीले गिलासमा हाल्यो भने गिलासको सेप बस्छ, तर इन्डिभिजुअल एक एकवटा जुन सलिडको एउटा क्रिस्टल टुक्रा हुन्छ, चिनीको एउटा टुक्रा, नुनको एउटा टुक्रा, त त्यसको त सेप चेन्ज हुँदैन, डल्लैको सेप चेन्ज भएको मात्रै हो। सो that's why हामीले एक एकवटाको बारेमा सोच्नु पऱ्यो। सो सुगर सल्ट पनि सलिड नै हो भनेर बुझ्नु पऱ्यो। Then liquid state, लिक्विडको बानी बेहोरा कस्तो रहेछ भन्दाखेरि they have fluidity, तिनीहरू फ्लुइड हुन्छ है, रिजिड हुँदैन किनभने तिनीहरूको बिचमा स्पेसेस हुन्छ। कम्प्रेसन पनि अलिक कम्ती हुन्छ, त्यति साह्रो बेसी कम्प्रेस गर्नु सक्दैन, त्यसलाई त्यति साह्रो निचार्नु सक्दैन, अलिकति कुनै ठुलो पिस्टन जस्तो चिजमा हालेर एयर टाइट बनाएर त्यसलाई अलिकति चाहिँ दबाउन सक्छ, बेसी गर्नु सक्दैन। त्यसको डेफिनेट सेप र बाउन्ड्री हुँदैन, त्यसलाई जुन चिजमा राख्छौँ हामीले, जुन भेसलमा जुन भाँडामा राख्छौँ त्यसको आफ्नो सेप त्यतिकै बसिरहन्छ र भोल्युम पनि तिनीहरूको डेफिनेट हुन्छ, यानि कि जति त्यो छ, पानी जति 1 लिटर छ भने पानी 1 लिटरै बसिरहन्छ, त्यसको चेन्जेस आउँदैन त्यसको भोल्युममा। त्यसलाई अगर हामीले गिलासमा पानी राख्यौँ भने फर एटलिस्ट 2 मिनट्स राख है, 2 मिनट्स राख्दाखेरि त्यतिकै बसिरहन्छ, त्यसमा केही चेन्जेस आउँदैन। तर अगर घाममा राखिदियो त्यसलाई दिनभरि राखिदियो भने त अभियसली इभापोरेसन भएर उडेर जान्छ, तर 2 मिनट्सको लागि चाहिँ हुँदैन। अब यसमा पनि एक दुईवटा एक्सेप्सनल केसेसहरू छ र इम्पोर्टेन्ट इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छ। Force of attraction between particles जुन लिक्विडमा छ, त्यो फोर्स अफ एट्र्याक्सनले गर्दाखेरि त्यसको भोल्युम चाहिँ सेम रहन्छ, जसरी सलिडमा रहन्छ त्यसरी नै यसमा। तर एज कम्पेयर टु ग्यास, ग्याससँग कम्पेयर गर्ने चाहिँ सबसे तिनीहरूको फोर्स अफ एट्र्याक्सन चाहिँ लिक्विड र सलिडभन्दा ज्यादा हुन्छ ग्यासमा चाहिँ। तर लिक्विडमा अलिक चाहिँ हुन्छ, अलिकति मात्रै स्पेस बढेको मात्रै हो सलिडभन्दा। र तिनीहरूको डेफिनेट भोल्युम हुन्छ तर फिक्स सेप हुँदैन। तिनीहरूले जहाँ राख्छ त्यो कन्टेनरमा त्यस्तै भएर बस्छ, यो याद राख्नु पर्यो। अक्सिजन र कार्बन डाइअक्साइड जुन ग्यासेसहरू छ from the atmosphere diffuse and dissolve in water due to this gases। यो तिमीहरूले याद राख्नु पर्यो कि अक्सिजन र कार्बन डाइअक्साइड जुन छ त्यो चाहिँ एटमोस्फियरबाट वाटरमा यानि कि समुद्रमा, पोखरीमा, खोलामा डिजल्भ हुन्छ। र यो ग्यासेसहरूले गर्दा नै पानीमा पाउने प्लान्ट्सहरू, एनिमल्सहरू उनीहरू सर्भाइभ गर्छ। डिजल्भ अक्सिजन नै लिन्छ उनीहरूले, कार्बन डाइअक्साइड लिन्छ कतिवटा प्लान्ट्सहरूले। सो उनीहरू बाहिरबाट एटमोस्फियरबाट लिँदैन, समुद्रभित्र डुबेको प्लान्ट्सहरू पनि हुन्छ। सो उनीहरूले त कहाँबाट लिनु कार्बन डाइअक्साइड? सो उनीहरूले चाहिँ कार्बन डाइअक्साइड चाहिँ डिजल्भ भएको हुन्छ वाटरमा कतिवटा सल्ट्सहरूबाट, र त्यसबाट चाहिँ उनीहरूले लिन्छ। डिफ्युजन चाहिँ लिक्विडमा ज्यादा हुन्छ सलिडभन्दा due to free movement of particles। Diffusion एक प्रकारको मिसिनु भनेकै हो। सो यो तिमीहरूले बायोलोजी पार्टमा डिफ्युजन र अस्मोसिसको बारेमा बुझ्छ है। सो त्यति बेला कुरा गर्दा भयो। सो डिफ्युजन भन्नाले अहिले बुझ्नुको लागि चाहिँ मिसिनु है। त्यो चाहिँ किन मिसिनु भन्दाखेरि चाहिँ ज्यादा मुभमेन्ट चाहिँ लिक्विडमा हुन्छ सलिडभन्दा। सो that's why diffusion ज्यादा हुन्छ। या त बुझेन भने यसलाई डाइरेक्ट पोइन्ट याद राख्दा भयो कि लिक्विडमा चाहिँ डिफ्युजन हुन्छ सलिडभन्दा बेसी, तर ग्यासभन्दा कम्ती। ग्यास त सबसे ज्यादा डिफ्युज हुन्छ, किनभने अलिकति सानो होल पायो भने पनि त्यो अर्को ठाउँ गएर मिसिन थालिहाल्छ। सो जति खुल्ला राखिदियो त्यो यता उता कुदिरहेको हुन्छ। Now gaseous state fluidity हुन्छ, बगेर जानु सक्छ, कम्प्रेस, हाई कम्प्रेस, पुरा ज्यादा कम्प्रेस गर्नु सक्छ, त्यसको आफ्नो बाउन्ड्री हुँदैन। एउटा गिलासमा धुवाँ हालिदियो भने त्यो धुवाँ उडेर रुमभरि फैलिएर पर पर कहाँ कहाँ सबैले सुँघ्नु सक्छ। सो त्यसको डेफिनेट बाउन्ड्री हुँदैन, डेफिनेट सेप पनि हुँदैन, जस्तो सेपमा राख्दा पनि त्यो यता उता कुदिरहेको हुन्छ। र एउटा भाँडामा त्यसलाई निचारेर सानो बिरालो जस्तो बनाएर राख्छु भन्दा हुँदैन त्यसलाई। सो त्यसलाई चेन्ज गर्नु सक्दैन हामी, त्यसलाई डल्लो बनाएर राख्छु भन्दा हुँदैन, ट्रायङ्गल सेपको ग्यास बनाउँछु भन्दा हुँदैन। तर हामीले ट्रायङ्गल सेपको भाँडा लियो भने त्यसभित्र हाल्यो भने ट्रायङ्गल सेपको भएर बसिरहन्छ, तर सानो प्वाल भेट्यो भने, दुलो भेट्यो भने निस्किहाल्छ बाहिर। So they don't have boundary, they don't have shape, र they don't have volume also, fix volume पनि हुँदैन। किन भोल्युम हुँदैन भन्दाखेरि चाहिँ अलग अलग टाढो टाढो जग्गा बसेको छ पार्टिकल्सहरू, र जब खुल्ला जग्गा भेट्ने बित्तिकै तिनीहरू उडेर जाँदा र अरू चिजहरूसँग मिसिनु खोज्दाखेरि चाहिँ त्यसको आफ्नो भोल्युम चाहिँ फिक्स रहँदैन। Particles in a gas are free to move in any direction। त्यही कारण ग्यास फ्लो हुन्छ, जता डाइरेक्सन भेट्यो, जता हावा जस्तो अलिकति फोर्स भेट्यो त्यता उडेर गइहाल्छ। तिनीहरूको फिक्स भोल्युम हुँदैन र जुनै पनि भोल्युम एभाइलेबल छ जति त्यो डल्लै अकुपाई गर्छ भनेर अघि नै मैले कुरा गरिसकेको छु। त्यहाँदेखि pressure of gas जुन छ त्यो चाहिँ इरेगुलर मुभमेन्ट अफ पार्टिकल्सले गर्दाखेरि भएको। यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ ग्यासले पनि प्रेसर लाउँछ, ग्यासले पनि प्रेसर लगाइरहेको हुन्छ, लिक्विडले पनि प्रेसर लगाएर जुन भाँडामा राखेको छ त्यसले त्यो भाँडालाई ठेल्ने कोसिस गर्छ बन्द गरिदियो भने। जसरी बिरालोलाई दैलो बन्द गरेर हेऱ्यो भने त्यसले हामी माथि झम्टिनु खोज्छ, त्यस्तै एउटा भाँडामा ग्यासलाई राखिदिएर बन्द गरिदियो भने त्यो ग्यासले चाहिँ ग्यास यता र उता कुदिरहेको हुन्छ र त्यो गएर ठोकेर त्यो गिलासको त्यो भाँडाको भित्तामा ठोकिन्छ र प्रेसर लाउँछ। त्यसलाई चाहिँ हामीले प्रेसर अफ ग्यास पनि भन्छौँ हामीले। So in next video we'll talk about interconversion of states of matter, यानि कि सलिड, लिक्विड र ग्यास जुन छ तिनीहरू चाहिँ एकअर्कामा चेन्ज हुँदो रहेछ केही कारणले। कुन कुन कारणले चेन्ज हुन्छ, के के गर्दा चेन्ज हुन्छ र सलिडदेखि यता चेन्ज हुनलाई त्यो प्रोसेसलाई के भन्छ, यो सब चिजको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। युट्युबमा अगर यसलाई हेर्दैछ भने subscribe this channel. Then if you have comment, if you have any query, you can ask me in our WhatsApp group also, here only. युट्युबमा पनि तिमीहरूले कमेन्ट गर्दा हुन्छ, I can see that. Thank you.